दर्शकबिन नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल भदौ महिना 31 गते सोमबार, तदनुसार 16 सेप्टेम्बर 2024 को दैनिक राशिफल।
आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज परीक्षा सामान्य नै छ। विपरीत वर्गप्रति आकर्षक बढ्नेछ। सामाजिक क्षेत्रको काम अघि बढ्नेछ र उपकारमा मन जानेछ। अवसर प्राप्त भए पनि उपलब्धि हात पार्न समय लाग्नेछ। नियमले रोक्ने हुँदा लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। अधिकारका लागि सजग रहनु पर्ला। प्रतिस्पर्धी बढ्नाले केही चुनौतीहरू देखा पर्नेछन्। काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। यात्रा गर्दा धन माल सुरक्षामा ध्यान दिनुहोला। काम बिग्रने भयले पनि सताउनेछ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज घर परिवारसँग रमाइलो तरिकाले समय बित्नेछ। मेहनतीहरूका लागि दिन फलदायक रहनेछ। उन्नति एवं प्रगतिको वातावरण बढ्नेछ। मान्यजनको मार्गदर्शन अनुचित लाग्नेछ। अवस्था कमजोर विकल्प अँगाल्नाले अवसर गुम्न सक्छ। सानो कमजोरीले बाधा पुर्याउनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्ताउनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। पछिका लागि जोहा गर्नुपर्ने समय छ। व्यापार लगायत आर्थिक काममा मन्दी आउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। एकपछि अर्को अवसर र सफलताले मन प्रसन्न रहनेछ। व्यापारमा मनज्ञ धन लाभ पनि हुन सक्छ। शुभ चिन्तकहरूको साथ प्राप्त हुनाले काममा उत्साह जाग्नेछ भने भोलिको भरमा काम सम्पादन हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने लगनशीलताले संकल्प पूरा गर्न सकिनेछ। कमजोर नतिजा सच्याउन केही काम दोहोर्याउनु परे पनि मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। आलोचकहरूले समेत प्रशंसा गर्न थाल्नेछन्। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज व्यापार र व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। आफ्नै बेहोसीले नोक्सान पुर्याउन सक्छ। शोकले फजुल खर्च बढ्नेछ भने काम दोहोऱ्याएर गर्नुपर्ने परिस्थिति समेत आउन सक्छ। पहिलेको कारोबार नमिल्नाले व्यवहारमा समस्या पर्न सक्छ। ठुलो भाग पाउने मोहले भएको वस्तु समेत गुम्न सक्छ। टाढाका साथीभाइको निम्तो प्राप्त हुनेछ भने समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज पारिवारिक जमघटमा सहभागी भइएला। प्रयत्न गर्दै गरे फाइदा लिन सकिनेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग रहनु पर्ला। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्चनु पर्नेछ। आँटेको काममा अब अरूको मुख ताक्नले पछि परिनेछ भने श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। अरूको कर चापमा परे काम गर्न बाध्य भइनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने स्थिति आउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आकस्मिक नयाँ कार्यको योजना बन्नेछ भने आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ। सन्तान सुख पनि मिल्नेछ। परिबन्धनले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। सामान्य कमाईलाई पनि निकै मिहिनेत पर्नेछ।
अवसरका लागि विवादपस्त जिम्मेवारी वहन गर्नुपर्ला। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउनेछन्। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुनेछ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज आफ्नो विद्या प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ला। घरायसी काम धन्दाका लागि खट्नु पर्नेछ। स्वास्थ्य बिग्रने भयले सताउन सक्छ, सचेत रहनुहोला। परिस्थिति सोचे जस्तो नहुनाले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलो सुस्ती हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। सङ्घर्षले कर्मयोग अघि बढ्नेछ भने अध्ययनमा धेरै समय जुट्न नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मन पर्ने खानाको परिकार खान पाइनेछ भने धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। परिस्थिति वंश विवाद पस्त जिम्मेवारी वहन गर्नुपर्ला। अरूको बारेमा चासो लिँदा व्यर्थैमा झमेला बढ्न सक्छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। उद्योग र व्यापारमा सामान्य फाइदा हुनेछ भने मिहिनेतले प्रतिद्वन्द्वीहरूलाई हराउन सकिनेछ। कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। नयाँ काममा जग बसाउने मौका मिल्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज मानसिक चिन्ता बढ्ने र केही तनाव बढेको महसुस हुनेछ, तर नजिकका व्यक्तित्वबाट कार्यमा साथ र सहयोग बढ्न सक्छ। समय फुर्सदिलो रहनाले रमाइलो भेटघाट गर्न अवसर प्राप्त हुनेछ। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। काममा साथ दिनेहरू बढ्नेछन् भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यस लिने अवसर प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने वरिपरि पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज विद्या र बुद्धिको विकास हुनेछ भने वैदेशिक कार्यबाट लाभ मिल्नेछ, सफलता पनि मिल्नेछ। रोकिएको काम दोहोर्याएर गर्दा फाइदा हुनेछ। केही काम रोकिनाले रकम हात लागि नहुन सक्छ। उद्योग र व्यापारमा पनि कम मात्र फाइदा हुनेछ। समय लागे पनि विगतका कर्मको उचित फल प्राप्त हुनेछ, तर समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। पुरानो समस्याले सञ्चित रकम खर्च गराउन सक्छ। चल अचल धनको उपयोगबाट आंशिक फाइदा उठाउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज सन्तान पक्षको मायामा कमी आउन सक्छ। सहकर्मीबाट विरोध आउन सक्छ। प्रेम प्रसङ्गमा समेत नरमाइलोपन आउन सक्छ। पहिलेका कमजोरीले केही समस्या उब्जाए पनि सोचेको काम सम्पादन गर्न सकिनेछ। आध्यात्मिक चेतनाले धर्मकर्म र सेवामूलक काममा प्रबुद्ध गराउनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। चुनौतीपूर्ण जिम्मेवारी आए पनि बुद्धि विवेकले काम सम्पादन गर्न सकिनेछ। अप्ठ्यारा परिस्थितिमा पनि समस्या दर्शाउँदा सहयोगीहरूको साथ जुट्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज साथीभाइबाट बढी फाइदा लिने समय छ। नयाँ काम सुरु गर्ने र उमङ्ग बढ्नेछ। आर्थिक कारोबारमा सफलता पाइनेछ। माहौल रमाइलो रहनेछ र छोटो समयमा फाइदा उठाउन सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। उपहारले काममा उत्साह जगाउनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ कामतर्फ आकर्षित भइनेछ। दाम्पत्य सुमधुर रहनेछ भने आम्दानी बढ्नेछ र भौतिक साधन प्राप्तिको योग पनि रहन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मंगलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुले, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
भन त, के?